केही गर्नु स्टेटस त एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
उनले लेखेको स्ट्याटसमा पनि दम थियो क्या, मैले त्यो स्ट्याटस पनि पढेँ होइन।
ओके
उनले लेख्दै लेख्दै गएँ, त्यसपछिबाट जेल परेकै मान्छे हो तपाईँ, भोलि फेरि साँच्चीकै एउटा नयाँ मान्छे आइदियो भनेदेखि त फेरि जेल जानु पर्ला भन्ने तरिकाले म आउँछु भन्न खोजेको हो नि त। म जस्तै व्यक्ति आइदियो भनेदेखि त सिद्धिन्छस् कान्छा भने हो त्यो होइन। अरू त्यो हो त नि, म जस्तै व्यक्ति म आएँ भनेदेखि त हानिदिन्छु होइन।
बालेनले त्यो तरिकाले दियो,
अब अरू हान्छु भनेर आए सकेनन्, तैँले कहाँनिर अड्काइस्, तर म आएँ भनेदेखि चाहिँ तँलाई हानिदिन्छु फेरि, त सिद्धिन्छस्।
अरू आयो भने थाहा छैन।
साँच्चीकै नयाँ मान्छे आयो भनेदेखि फेरि
शालीन सरल तरिकाले धनक चाहिँ डेन्जरै दिन्छ।
जनक दिएको त बकाइदा दिएको नि
कुनै समय त्यस्तो आउला कि नआउला, बालेन शाहको अगाडि केपी ओली झुक्नुपर्ने दिन।
आउँछ नि। त्यो केपी ओलीको चाहिँ एउटा दम्ब घमण्ड, ईर्ष्या घमण्ड के होला होइन, तर उनी मोरल्ली चाहिँ नि साँच्चीकै झुक्या हो नि त। बालेन गएर सोध्नु भनेर किन सनक्क सन्केर बालेनलाई सोध्नु भयो भने कारण के त, झुक्या हो क्या त्यो। तर उनी आफू झुकेको अरूलाई देखाउन चाहँदैनन् फेरि।
हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
कहिले केपी ओलीको आँखा परिदिन्छ, कहिले हाम्रो प्रदीप पौडेलको आँखा परिदिन्छ, कहिले कसको आँखा परिदिन्छ, कहिले कसको आँखा परिदिन्छ होइन। अब कहिले त्यहाँको वडा अध्यक्ष, कहिले त्यहाँका झोले झाम्टे जनप्रतिनिधिहरू आइदिन्छन्, दायाँ बायाँ गरिदिन्छन्, कराइदिन्छन् होइन। त्यो हिसाबले चाहिँ नि खै के होला र यो बालेनलाई किन गर्न नदिया भन्ने चाहिँ नि धेरै जनताले सोचेको छ।
ओके, कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन, अब 84मा चुनाव पनि आउँदैछ, यदि बालेन शाह नै उठ्यो भने बालेन शाहलाई हराउनलाई काठमाडौँ महानगरमा मात्रै गठबन्धन त गर्दैन भन्ने पनि कतिपयको चासो होला क्या, त्यो के होला, सम्भव होला? दर्शकवृन्द, पछिल्लो समय काठमाडौँका मेयर बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीच यति बेला चाहिँ दोहोरो भिडन्त परिरहेको छ। अब यसको बाजी चाहिँ कसले मार्ला भन्ने कतिपयको चासो छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ व्यवहारिकका पिता विनयजङ बस्नेतसँग। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद कृष्ण सर।
ओके, बालेन र केपी ओलीको यति बेला भिडन्त चलिरहेको छ, बाजी चाहिँ कसले मार्छ त?
बाजी अब हार्ने त जनतै हो। अब बाजी भनेको चिज अब उनीहरू यही जनतालाई अल्मल्याउने खेल हो।
ओके, तपाईँले भन्दाखेरि जसरी झापाको 10,000 करोड गृहबन्धु बैनाको यो काण्ड आइसके पछाडि जब स्ट्याटस आयो नि, त्यो स्ट्याटस देखेर केपी ओलीको सातो गएको या के हो यति बेला चाहिँ?
केपी ओलीको सातो जाने मान्छे होइनन्, बालेन शाह डराउने मान्छे पनि होइनन् होइन। के गर्नुपर्छ भनेर लागेको जुझारु युवा लाई अब केपी ओली जस्ता चतुर खेलाडीहरूले रिँगाइदिइरहन्छन्, खेलाइदिइरहन्छन् होइन। यो त्यही एउटा के गर्नुपर्छ, मैले के गर्नु देशको लागि गर्छु भनेर आएको बालेन शाह जस्ता युवालाई चाहिँ नि केपी ओली जस्ता पुराना चतुर खेलाडीले यो मुसाले चाहिँ बिरालोलाई खेला जस्तो खेलाउनु खोजेको खेल मात्रै हो। यसमा हार चाहिँ हामी जनताकै हुन्छ। जनता फेसबुकमा कराउँछौँ, वा वा भन्छौँ, ए ठिक ठिक भन्छौँ, बेठिक बेठिक भन्छौँ। बालेनलाई काम गर्न दिनु पर्थ्यो, यति मात्रै कुरा हो।
ओके, अहिले बालेनले बाको पसिना निकाल्दैछन् त्यही स्ट्याटसले गर्दा। यति बेला केपी बाको त दौडधुप छ, कसरी बच्ने भन्ने पनि चासोको विषय होला। कतिपयले के आकलन गरिरहेका छन् भने कतै बालेनलाई जेल हाल्ने षड्यन्त्र त हुँदै छैन पनि भन्ने गरेका छन् क्या, त्यो पनि हुनसक्छ।
कारण के छ र बालेनलाई प्रहरीसम्म पुर्याउनु पर्ने, जेलसम्मै पुर्याउनु पर्ने होइन, षड्यन्त्र त्यो के नै हुनसक्छ र? काम गर्ने मान्छेलाई काम गर्न ल ठिक छ गरिरहेछ, ठिकलाई ठिक भन्न नसक्ने नेकपा एमालेको प्रवृत्ति नै हो क्या। राम्रो काम गरेलाई राम्रो गरेको छ, हामीले पनि गर्न सक्थ्यौँ। आज तिमी आयौ, तिमीले गर्यौ र भोलिको दिनमा पनि गर, तिमीले गरे पनि जनताकै लागि हो, हामीले पनि जनताकै लागि भनेर गरेको, गर्न सकेन होला त्यो पनि गर होला। अब हामीले बरु के सहयोग गर्न सक्छौँ, के सपोर्ट गर्न सक्छौँ, हामी छौँ है भनेर भनिदिनु पर्ने ठाउँमा उल्टै सिँगौरी खोजिसकेपछि अनि त्यहाँ गिरुबन्दीको कुरा आयो होइन। बालेनले लेखे, पहिला तपाईँ पनि जेल परिसक्नु भयो, फेरि विचार गर्नुहोस्, फाइल पल्ट्यो भनेदेखि फेरि जेल जानु पर्ला भन्ने के अरे मनसायले उहाँले एउटा स्ट्याटस लेख्नुभयो। अब स्ट्याटस लेखिरहेर मात्रै पनि भएन, अब त्यसलाई एक्टिभली अब गृह मन्त्रालयमा भएका अथवा सम्बन्धित निकायमा भएका होइन, यो गिरिबन्धुमा जति पनि चाहिँ घोटालाहरू भए, कहाँ कहाँ के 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 भइरहेछन् यो त थाहा छ होइन। जनता अल्मल्याउने र जनतालाई यसो एउटा रमाइलो खेलेमेलो मात्रै गरिदिने काम गर्नु भएन। स्ट्याटसमा फेसबुकमा हानाहान मारामार वावा छ्याछ्या भनेर मात्रै भएन। गर्नेलाई गर्न दिनु पऱ्यो, सहीलाई सही भन्नु पऱ्यो, गलतलाई गलत हो भन्नु पऱ्यो र आफूले गल्ती गरेको छ भनेदेखि स्वीकार्नु पऱ्यो होइन। र अरूले गल्ती गरेको छ अथवा अरूले चाहिँ राम्रो काम गरेको छ भनेदेखि राम्रोलाई ठिक छ भन्न सक्नु पऱ्यो, नराम्रोलाई यहाँनिर भएन यहाँनिर यसरी गर्नु त भनेर भन्न सक्नु पऱ्यो। देश बन्छ क्या, यति सानो सानो कुरा छ। यहाँ त हानाहानै गर्ने, मारामारै गर्ने, पिटापिटाइ गर्ने।
ओके, यो विवाद चाहिँ कहाँबाट आयो जस्तो लाग्यो? जसरी बालेन शाहले सडक डिभिजनको अगाडि एक ट्रक फोहोर उपहार जुन पठाए नि, त्यसकै यो रिस प्रतिशोध राखेर हो या के हुनसक्छ? यति बेला चाहिँ सडक डिभिजनको पक्षमा केपी ओली उभिएको जस्तो देखियो।
त्यो त पार्टीको रूपमा उभिनु पऱ्यो नि त।
जसरी न्यु रोडमा चाहिँ फुटपाथलाई चाहिँ व्यवस्थित गर्ने तरिकाले बालेन शाहले तीव्र रूपमा काम गरिरहेका थिए, तर सडक डिभिजन सडक विभागका कर्मचारी गएर त्यहाँ तत्कालै रोलर लगाएर पिसिज गरेर यो काम गरिदियो। अब बालेनले चाहिँ त्यो रोडलाई के गर्लान्, उल्ट्याउलान् या फुटपाथ व्यवस्थापन गर्ने
किन रोक्न नसकेका त बालेनले, किन नरोकेका त?
के गर्छन् त अब?
त्यही त मैले भन्न खोजेँ, बालेनका जुन उसले बालेनले गरेर आएको काम सही थियो। मैले सही गर्दा गर्दै कि खनेको बेलामा रोक्नु पर्थ्यो सडक विभागले होइन, जुन बेला डोजर लगाइयो डोजर लगाएकै बेला रोक्नु पर्थ्यो नि त सडक विभाग आएर। अनि अहिले यो अब चाहिँ भनौँ न डोजर लगाइसकेपछि अब फेरि तैँले आएर चाहिँ किन गरिस् त, किन त्यो बेलामा किन होइन हुन्न भनिस् भनेर भन्न सक्नु पर्थ्यो। अनि चुपो लाएर चाहिँ किन बस्या क्या, सडक विभागसँग किन लड्न नसके? सडक विभागका जो जो आयो त्यो रोलर बोकेर के के बोकेर तिनलाई नगर प्रहरीहरू हुनुहुन्थ्यो, नगर्नुहोस्, यो गर्न लागेको हो, तपाईँहरूलाई थाहा छ, यो प्रयोजनको लागि हो, जनताको लागि हो, तपाईँले यति चाहिँ नि यहाँ हस्तक्षेप नगरिदिनुहोस् भन्न किन नसक्या फेरि होइन? अनि त्यही भएर यो जनतै अल्मल्याउने खेल त भइरहेको छैन भन्ने खालको शङ्का उपशङ्का पनि त एक तह एक तब्कामा छ त होइन। यो एक्लै अर्कालाई चाहिँ हानाहान गर्ने, झम्टाझम्टी गर्ने, लेखालेख गर्ने, हेराहेर गर्ने, घुराघुर गर्ने होइन, उनीमा के पनि होइन होइन। कहाँ चाहिँ गिरुबन्दीको फाइल उल्टाइदिन्छु भनेको छ ल, खै के हुने हो, कतातिरको कहाँ के छ, कतातिरको कहाँ के छ, कता कता के के छ, कहीँ के पनि भएको छैन। अनि यही हामी जनतालाई मात्रै अल्मल्याउने काम गरिरहनु भएन, बालेनले गरिरहेको छ त्यो गर्न दिनु पर्यो। हामीले सकेनौँ बाबा, हामी 46 साल पछि 63को आन्दोलनबाट यत्रो गणतन्त्र लिएर आएर चाहिँ हामीले गर्न खोज्यौँ, जनताको लागि भन्यौँ, तर के पनि गरेनौँ, गर्न सकेनौँ। हामी पदमा मात्रै बस्यौँ, पटक पटक सत्ताको लागि लुसाछुडी मात्रै गरिरह्यौँ, तर जनताले विकासको अथवा हाम्रो सरकारको चाहिँ प्रत्याभूति गर्न पाएनन्। त आएर गरिदिस् कमसेकम काठमाडौँ उपत्यकामा होइन, यो ठिक छ ल, अब यसमा साथ दिनुपर्छ,
तर बालेनले त बालेन सिटी बनाउन खोजेका हुन् नि त, तर त्यहाँ माथि चाहिँ
साथ दिनुपर्ने हो नि त। अनि फेरि किन त्यहाँ भने के अरे सडक डिभिजन आएर चाहिँ किन त्यहाँ फेरि आउनु पऱ्यो?
खेदो खनिरहेका छन्।
अनि फेरि केपीहरूलाई किन सडक डिभिजनको पक्षमा पार्टीको रूपमा उनको मान्छेहरू थिए त्यहाँ, त्यहाँका हाकिम सचिवहरू होइन। अनि अब त्यहाँ त सडक विभागको चाहिँ कुरा आउला होइन, अब मन्त्रालयको कुराहरू आउलान्। अब त्यो मन्त्रालय फेरि अब नेकपा एमालेको छ, त्यो सम्बन्धी मन्त्रालय, अनि उनी आफ्नो मन्त्रीको पक्षमा उभिदिए केपी ओली। बालेनले यो के हो के हो क्या, यो हेर्नुहोस् त। अब चाहिँ नि अब अहिले चाहिँ नि फेसबुकमा देखिन्छ वार, अब उसले उसलाई लेख्ने, उसले उसलाई लेख्ने होइन। अनि त्यहाँ चाहिँ भनौँ न 50,000 चाहिँ लाइक, 51,000 कमेन्ट भने जस्तो होइन। अब त्यस्तो त्यस्तो मात्रै हेरेर हामी दङ्ग परिरहेछौँ क्या। हुनुपर्ने निकास एकातिर छ, हुनुपर्ने विकास एकातिर छ, गर्नुपर्ने एकातिर छ, हुनुपर्ने एउटा थियो त्यो भइरहेकै छैन, केही हुनै पाएको छैन होइन। बालेनलाई केही गर्न दिएनन् क्या। अनि फेरि अब यसमाथि फेरि अब चाहिँ नि अब पार्टीको रूपमा चाहिँ नि एउटा पार्टीका लागि नै हो कि क्या हो भने जस्तो गरेर चाहिँ नि नेताहरू चाहिँ उभिन थालिसकेपछि
तर यहाँ हामीले यहाँ त देखेनौँ विकासको लागि प्रतिस्पर्धा अथवा त्यो देखेनौँ।
त्यही त हुनुपर्ने, मैले भन्न खोजेको त्यही त हो नि। यो प्रतिस्पर्धा, यो हानाहान, यो मारामार, यो छिनाझपट्टि, यो फेसबुकमा लेख्ने वा देखिस् हामीले यहाँको पेज गऱ्यौँ, तैँले कहाँको गरिस्, हे मैले त्यहाँको नै गरिदिएँ, त्यसपछि तैँले कहाँको गरिस् त भनेर चाहिँ नि त्यो खालको चाहिँ प्रतिस्पर्धा हुनुपर्ने फेसबुक वारमा नेताहरूको पनि होइन। यहाँ त अब चाहिँ नि ल गुड नाइट भनिदिएछ एउटाले, हस् त हस् बा गुड नाइट भनेर अर्को लेखिदिन्छ होइन। फेरि चाहिँ गिरिबन्दीको फाइल उल्टेर आयो, अर्को नयाँ आयो भनेदेखि साँच्चैकै नयाँ आयो भनेदेखि भनेर उनले लेख्छन्, उनी गएर फेरि त्यहाँ चाहिँ नि पिच गरिदिन्छन् होइन। अनि यो हुन्छ नि, अब एउटाले एउटा गर्न खोजिरहेछ, अर्कोले त्यो गर्न दिँदैन।
अनि जनता त्यतैतिर हेरेर ताली बजाइरहेछन्। अनि यो कहाँ अल्मलिरहेछ त भने जस्तो चाहिँ नि यो नेकपा एमालेका अध्यक्ष केपी ओली भन्ने कि अथवा पुराना नेताहरू कति जति पनि छन् तिनीहरूले नयाँ आएकाहरूलाई गर्न नदिएको किन? तपाईँको अदालतमा उनीहरूकै मान्छे छन्, यतातिरबाट गृह मन्त्रालयले एउटा मान्छे समात्दै अब कारवाहीको दायरातिर ल्याउने कि भन्छन्, उनीहरूले असफल बनाइदिन्छन्। त्यहाँबाट अदालत पुग्छ अनि अदालतमा त्यही पुराना भनेका दलका चाहिँ के अरे चाहिँ नि नियुक्ति भएका मान्छेहरू छन्, यता यताबाट उनीहरूले फेरि त्यसलाई छुट्याइदिन्छन्। फेरि त्यो समातेको मान्छेलाई समात्नु त समात्यो, लग्यो, औषधि गर्दै उपचार गर्दै हेलिकप्टर हालेर घर पुऱ्याउनु ल्यायो भन्ने मात्र बनाइदिएका छन् होइन। बालेन यतातिरबाट चाहिँ एउटा बाटो बनाउँदै आउँछन्, केही राम्रो गर्दै आउँछन्, बनाउनु त बनायो, फेरि सडक विभाग गरेर ड्याङ्ग लगाएर चाहिँ त्यसलाई गर्न दिएन। हेर्नुहोस् है, त्यही भएर चाहिँ नि प्रतिस्पर्धा भने विकासमा हुनुपर्थ्यो होइन। मैले यति लाख चाहिँ जनतालाई एउटा के अरे चाहिँ नि विकासको प्रत्याभूति हुने सुविधा दिने काम गरेँ, तैँले कति लाख जनतालाई गरिस् त? मैले नि यति लाखलाई गरेँ, ले अरे हामीले यहाँ गऱ्यौँ, तैँले त्यहाँ गर, तैँले त्यहाँ गरिस् त हामी उहाँ गएर गऱ्यौँ, हामीले उहाँ चाहिँ नि के अरे त्यो चितवन नारायणघाट बुटोल खण्डको सडक बनाउन थाल्यौँ भनेर चाहिँ त्यतिर गएर गर्नुपर्ने हो नि त। यही सडक डिभिजन, यही सडक विभाग, यही कर्मचारी, यस्तै कर्मचारी त्यहीँ गएर त्यहाँ चाहिँ त्यो पिच रातारात गर्दै भए हेर्नुहोस् त, वर्षौँदेखि अलपत्र परेको त्यो बाटोहरू बन्थ्यो। यस्ता बाटोहरू कति बन्न बाँकी छन्, कति पुल बन्न बाँकी छन्, कति शिक्षालय बन्न बाँकी छन्, कति स्वास्थ्य चौकी बन्न बाँकी छन् नि। अनि यो सानो ठाउँमा आएर सानो किचेरमा त्यो कुकुरले हड्डी चाहिँ को लागि झगडा गरे जस्तो गरेर झगडा मात्रै गरेर चाहिँ नि बसिरहनलाई त्यो लाज लाग्नुपर्ने हो पुराना नेतालाई।
तपाईँलाई लाग्छ कि लाग्दैन यो देशलाई माया गर्ने एकमात्र सच्चा सपुत देशभक्त युवा बालेन शाह मात्र देखिए जस्तो लाग्छ कि लाग्दैन?
काम गरेको हिसाबले जस उनीमा के जुनुन छ गर्नुपर्छ भन्ने र गर्न सक्छु, गर्नुपर्छ, लोभ छैन होइन। र नबोलिकन उनले चाहिँ नि उनले गरेको काम हेर्दाखेरि चाहिँ नि के गरेका छन्, गर्नुपर्छ र म कसैको अभाव र कसैको दबावमा चाहिँ झुक्नु हुँदैन भन्ने मानसिकताले अगाडि बढ्या हो। उनले गर्न सक्छन्। उनी हो एउटा देशलाई, आफ्नो ठाउँलाई, देश भन्दाखेरि पनि उनले आफ्नो नगरलाई होइन, आफ्नो नगरलाई चाहिँ असाध्यै माया गरे हो।
नगरलाई।
काठमाडौँ नगरपालिकालाई अथवा त्यो नगरलाई चाहिँ असाध्यै माया गरेर राम्रो बनाउन खोज्या हो। यसमा पनि अब त्यहाँनिर टाइम टाइममा कहिले केपी ओलीको आँखा परिदिन्छ, कहिले अब प्रदीप पौडेलको आँखा परिदिन्छ, कहिले कसको आँखा परिदिन्छ, कहिले कसको आँखा परिदिन्छ होइन। अब कहिले त्यहाँको वडा अध्यक्ष, कहिले त्यहाँका झोले झ्याम्टे जनप्रतिनिधिहरू आइदिन्छन्, दायाँ बायाँ गरिदिन्छन्, कराइदिन्छन् होइन। त्यो हिसाबले चाहिँ नि खै के होला र यो बालेनलाई किन गर्न नदिया भन्ने चाहिँ नि धेरै जनताले सोचेको छ
ओके, कहिलेकाहीँ तपाईँलाई लाग्छ कि लाग्दैन अब 84मा चुनाव पनि आउँदैछ, यदि बालेन शाह नै उठ्यो भने बालेन शाहलाई हराउनलाई काठमाडौँ महानगरमा मात्रै गठबन्धन त गर्दैन भन्ने पनि कतिपयको चासो होला क्या, त्यो के होला, सम्भव होला?
होइन। यिनीहरूले यसो गर्छन्, गठबन्धन त नगर्लान्, 84मा यदि चुनाव भयो भने नहुने सम्भावना धेरै छ।
नत्र हुनेवाला छैन।
नहुने चुनाव अब आउने 82 सालको वैशाखमा हुन्छ चुनाव, 82को वैशाखमा चुनाव हो हेर्नुहोस् है। अब यिनीहरूले अहिले जेठ भयो, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, त्यो मङ्सिर पुस माघदेखि यिनीहरूले अब चुनावको घोषणा गर्छन्। हेर्नुहोस् यो अहिलेको सिनेरियो हेर्दाखेरि चुनाव 82मा हुन्छ, 84सम्म कुर्नै परेन। तर 82मा भए पनि 84मा भए पनि गठबन्धन काठमाडौँमा भन्ने खालको कुरा गर्नुभयो तपाईँले। यिनीहरूले त्यो गर्दैन। हेर्नुहोस्, यिनीहरूले गर्छन् चाहिँ के भनेदेखि पुरानो भनेका चतुर पुराना दलका खेलाडीहरूले प्रत्येक वडा वडाबाट दुई चारजना दुई चारजना कोही स्वतन्त्र उठाइदिने, कोही पार्टीमा उठाइदिने, कोही केमा उठाइदिने गर्छन् यिनीहरूले। हेर्नुहोस्, अनि स्वतन्त्र उठाइदिइसकेपछि एउटा पार्टीकै मान्छेलाई सट्ट लाएर चाहिँ अर्को स्वतन्त्र, किनकि त्यहाँ भोट त उनीहरूले चाहिँ त्यहाँ भोट त बाँडिन्छ नि। अनि यिनीहरूले त्यो तरिकाबाट चाहिँ नि बालेन जस्ता व्यक्तिहरूलाई हराउनतिर लाग्छन् कि होइन। त्यो गठबन्धन गरेर त के काम, अब जनता बुझ्ने भइसक्यो भने जनता त प्रष्ट रूपमा बुझ्ने भइसक्यो। तर यिनीहरूले त्यो भोटलाई तितर बितर बनाउनको लागि आफ्नो पकेट भोटको चाहिँ नि एउटा राम्रो उम्मेदवार दिने, अनि अरू चाहिँ नि भनौँ न प्रत्येक वडाबाट होइन अथवा चाहिँ नि नगरपालिकाबाट स्वतन्त्र उम्मेदवार धेरै उठाइदिने होइन। अनि आफ्नो पार्टीको मान्छेहरूलाई अर्को पार्टीमा भनौँ स्वतन्त्रमा के पठाएर, स्वतन्त्र पार्टी होइन कि हुन्छ नि, स्वतन्त्र उम्मेदवार बनाएर चाहिँ नि भोट फेरि त्यहाँ तानिदिने, त्यो गरेर चाहिँ नि भोट घटाइदिएर चाहिँ आफ्नो पार्टीलाई जिताउनतिर लाग्छन् कि बालेनलाई हराउनतिर लाग्छन् कि भन्ने त्यो हुनसक्छ।
त्यो पनि हुनसक्छ, त्यो खेल चाहिँ हुनसक्छ।
त्यो अब गर्ने किनकि यिनीहरूलाई थाहा पाइसक्यो, गठबन्धन गरेर जनताले पत्याउँदैन थाहा पाइसक्यो होइन। पटक पटक गठबन्धन गरे, त्यो गठबन्धनको खेलो त धेरै ठाउँमा देखियो नि त, चितवनदेखि लिएर देखिँदै आयो होइन। भनेपछि गठबन्धन पनि अब फेल खायो होइन, किनकि जनतै झुक्याउनुको लागि ल्याएको थियो नि त गठबन्धन। गठबन्धन भन्दा चुनाव अगाडि गर्ने कुरै होइन नि, क्लियर रूपमा चाहिँ नि एक एक सिङ्गल सिङ्गल एका एका चुनाव लड्ने अनि त्यसपछिबाट चाहिँ चुनाव लडेर कसले हार्छ कसले जित्छ, त्यसपछि चुनावको परिणाम आइसकेपछि अनि सरकार बनाउने बेला अनि विकास निर्माण गर्ने बेला त्यो बेलामा गर्नुपर्ने हो नि त गठबन्धन। यहाँ त चुनाव अगाडि नै गर्दै सिटहरूको चाहिँ के अरे कोरम पुऱ्याउनको लागि, हार र जितको लागि, कुन पार्टीले जित्ने भन्नको लागि होइन, त्यो पार्टीको लागि यिनीहरूले चुनाव अगाडि नै चाहिँ पार्टीको हार जितको लागि चाहिँ त यो ठाउँमा त जित्ने, यो ठाउँमा म जित्ने, यो ठाउँमा चाहिँ त उम्मेदवार दिने, यो ठाउँमा म उम्मेदवार चाहिँ दिने, अनि यो ठाउँमा हामी दुईजना चाहिँ नदिने अर्कोले दिने भनेर यिनीहरूले चुनाव अगाडि नै क्लियर भइसकेको थियो नि त, यो ठाउँमा यसले जित्छ, यो ठाउँमा यसले जित्छ, यो ठाउँमा यसले जित्छ। हेर्नुहोस् है, जसरी अस्ति इलाममा यिनीहरूले चाहिँ नि के अरे त्यो चुनाव के अरे त्यो हुँदाखेरि चाहिँ जुन एउटा उम्मेदवारको सिनेरियो देख्यो नि, सेम त्यस्तै हुनसक्छ क्या। हेर्नुहोस् त, सोहाङ नेम्बाङको ठाउँमा त्यो माओवादीको उम्मेदवार दिएनन् होइन, अनि त्यसपछिबाट त्यो के अरे काङ्ग्रेसको पनि उनले पहिलाको उम्मेदवार दिए, तर चाहिँ त्यहाँ बिचबिचमा धेरै स्वतन्त्रहरू डोजर लगाएर उठाइदिए, को को लगाइदिए, बिचबिचमा भोट त धेरै काटे, कहाँबाट फेरि चाहिँ स्वतन्त्र भनेर चाहिँ नि अर्को मुढा चिन्हका साथी आउनुभयो होइन। भनेपछि यिनीहरूले भोट यसरी काटेर अनि जित्ने को त भन्दाखेरि सोहाङलाई जिताउनुको लागि त्यहाँ मुढा उठाइएको थियो भन्ने कुरो आइसक्यो। सोहाङलाई जिताउनको लागि भोट काट्नको लागि विभिन्न के अरे फोडामा लगेर चाहिँ नि त्यहाँ डोजर चिन्ह अथवा के चिन्ह के चिन्ह 18-20 जना त त्यहाँ स्वतन्त्र उम्मेदवार थिए। त्यो चाहिँ नि सोहाङलाई जिताउनुको लागि नै नेकपा एमाले त्यहाँ अरू उम्मेदवारहरू खडा गरिदिएको, किनकि पक्कै भोट बाटामा त एउटा त्यहाँको चाहिँ नि ठाउँमा चल्ता पुर्जा भएको एउटा मान्छे उठाइदियो भनेदेखि उसले भोट तानिदिन्छ नि त होइन। अनि त्यहाँ त्यो हिसाब चाहिँ ले चाहिँ नि उनीहरूले सोहाङलाई जिताउनुको लागि क्लियर गरे त्यहाँ होइन। त्यस्तै खालको चाहिँ गठबन्धन यिनीहरूले गर्दै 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 गएर पछिसम्म फेरि पनि नयाँ भनेका दलहरूलाई यिनीहरूले सुताउने होइन, अनि आफै नै राज गरिरहने, आफै नै आफ्नै पार्टीका झोले झ्याम्टीहरूलाई पुरानाहरूलाई नै ल्याइरहने, यो चलि नै रहन्छ है। दिक्कै लागिसक्यो सर, साँच्चैको कृष्ण सर, यो राजनीति देखेर आस लाग्दो मान्छे आउँछ अनि उसलाई गर्न दिँदैनन्, उसलाई फेल बनाउँछन्, फेलियरै बनाइदिन्छन्। हेर्नुहोस् त, फेलियरै बनाइदिन्छन्। बालेनलाई फेलियर बनाउन खोज्ने खेलोमेलो त्यो सडक विभागले चाहिँ गरेको सुरु भएको त्यही हो।
सुरु भइसक्यो।
हेर्नुहोस् होइन, अब उहाँ सुरु भएको त कहाँदेखि आयो भने मलाई केपीले गरेर सोध्नु, के अरे केपी बाले बालेनलाई गएर सोध्नुहोस्,
गृहबन्धुको यस्तो स्ट्याटस लेख्नुभयो बालेन शाहले भन्दाखेरि बालेनलाई गएर सोध्नुहोस् भन्नु।
बालेनलाई गएर सोध्नुहोस्। हो, त्यहाँदेखि चाहिँ नि मलाई यिनीहरूले बालेनलाई अब फेरि हल्लाउने अथवा के गराउने, छेकछाक गर्ने होइन, अगाडि बढाउन नदिने त यिनीहरूले गरि नै हुन्, फेरि बालेनलाई पनि त्यो गर्ने
तर जति जे भन्यो भने काठमाडौँ महानगरको बाघ भनेको त बालेन नै हो नि होइन?
देखियो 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 नि होइन। पुराना भनेका दलका पटक पटक जितेको उम्मेदवारले गर्न नसकेको, त्यो पार्टीहरूले गर्न नसकेको चिजहरू होइन, पार्टीको उम्मेदवारले गर्न नसकेको बालेन स्वतन्त्र जितेर आइदिएर सोचेको भन्दा पनि बढी काम गर्दै होइन। अब यिनीहरूलाई डर के हो भनेदेखि भोलि बालेनले एउटा पार्टी खोलिदियो भने, भोलि बालेनले आफ्नो उम्मेदवारहरू त्यहाँ खडा गरिदियो भने भोलि हाम्रो त अस्तित्व रहँदैन अब भन्ने कुरा हो। यिनीहरूले बालेनलाई पनि हात लिन खोज्छन्, बालेनलाई अगाडि बढ्न दिँदैनन्। अब केही न केही एउटा यिनीहरूले एउटा अङ्कुशी थाप्छन्, तैँले त्यो गरिस् भनेदेखि हामी फेरि यतातिरबाट तेरो फेरि पक्ने भयो भनिदिन्छन्। यी झुटका खेती गर्न पल्केका, किर्दै गर्न पल्केकाहरू त किर्दै गरी गरी आफू अगाडि बढ्ने हो नि त। किर्दैको अगाडि चाहिँ किर्दै गर्नेहरूको अगाडि भगवान्को बाहेक अरू कसैको के पनि लाग्दैन। तर यिनीहरूले भगवान्को पनि ख्याल गर्दैनन् क्या, म मर्नुपर्छ यार भन्ने पनि ख्याल गर्दैनन्। भोलि मेरो परिवार छन् यार, भोलि मेरो परिवारलाई मैले के जवाफ दिने होइन, भोलि म बुढो हुन्छु नि त, अनि मेरो नातिले सोध्ला, मेरो नातिको पनि छोरोले सोध्ला, त्यो बेलामा चाहिँ तिमीहरूले के गरेछौ त, देश त तिमीहरू नेता भएको थियौ रे, मन्त्री भएको थियौ रे होइन, तिमीहरू त प्रधानमन्त्री भएको थियौ रे, के गर्यौ त यार, हामीले त खै दुःखै दुःख पायौँ त भन्दाखेरि चाहिँ नि ए त्यो बेला हाम्रो खेलोमेलो फलाना चाहिँ नि हाम्रो नेताहरूलाई अब हाम्रो चाहिँ कार्यकर्तालाई पाल्नु मात्रै लाग्यो भनेर भन्ने हो कि देश बनाउने भनेर आउने अनि के पनि नगरिदिने अनि भोलिका दिनमा भगवान्को डर नराख्ने, मर्न पर्दैन यार। हेर्नुहोस् त, मर्न पर्दैन। हाम्रो के अरे गोदावरी महानगर के अरे खोजर नगरपालिकाको मेयर हाम्रो चाहिँ एकजना साथी हुनुहुन्थ्यो, अघि त असाध्यै जगजग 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 जग हुनुहुन्थ्यो क्या। अब अहिले 64 करोड कतिको चाहिँ नि आजको पत्रिकामा निस्क्यो भ्रष्टाचारको चाहिँ टक्क आएछ होइन।
भ्रष्टाचार।
अब चाहिँ नि उनी सिद्धे। अब हेर्नुहोस्, त्यही भएर मान्छेले भगवान् छन् भन्ने चाहिँ मलाई आजको त्यो पत्रिका हेरेर हो कि उनले यति अनियमितता गरेका थिए पार्टीको आडमा, जिल्लाको सभापतिको आडमा, पार्टीका कार्यकर्ताको आडमा होइन, जनतालाई त के पनि मान्छे गनाएको थिएनन् होइन, मान्छे गनाएको थिएन। हाम्रो ललितपुर के अरे गोदावरी नगरपालिकाको मेयर र उपमेयर भनौँ न होइन, मान्छे नै नगनिदिने। ल अब म त्यत्रो खर्च गरेर आएको, पार्टीले मलाई टिकट दियो, मैले अब यहाँबाट कमाएर पार्टीलाई दिनुपर्छ, मैले कमाउनुपर्छ र अरू चाहिँ भोलिका दिनमा उठ्ने चाहिँ नि मेरा नेताहरूलाई मैले चाहिँ ठाउँ बनाइदिनुपर्छ, उनीहरूलाई चाहिँ पैसा कमाइदिनुपर्छ, त्यति थियो यिनीहरूलाई। जनताले के गरे, जनताले के खाए, जनता कुन बाटो हिँड्छन्, जनताले के गरेर खान्छन्, जनताको लागि के गर्ने सोचेकै थिएनन्। त्यो झक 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 थियो, सर्लक्क लाएर चाहिँ नि कोही न कोही त आउँदो रहेछ त होइन। आज त्यो लेभलबाट त उनी त अख्तियारमा पऱ्यो त, अब भ्रष्टाचारमा त पर्ने भयो त। त्यो लगायत 4 जना वडा अध्यक्ष छन् त्यहाँका, भनेपछि भगवान् छन् क्या। भोलिका दिनमा गएर कसैले सक्दैन, मै मात्रै हुँ, मै मात्रै भएर मलाई कसैले हलाउन सक्दैन भने व्यक्ति त आज त्यहाँ ढल्नु पऱ्यो भने भोलि यिनीहरू पर्दैन भने सधैँभरि बालेन जस्ता व्यक्तिलाई के गर्छु भन्ने व्यक्तिलाई गर्नै नदिने, पासो थाप्ने,
यदि बालेन जस्ता व्यक्ति नि, अब बालेनकै कुरा गरौँ न, बालेन यो देशको प्रधानमन्त्री भए पनि नि पहिला जेल चाहिँ को को जाला नि त, कतिपय चासो त्यो पनि छ क्या।
सबै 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 जान्छ त्यहाँ। उनले लेखेको स्ट्याटसमा पनि दम थियो क्या, मैले त्यो स्ट्याटस पनि पढेँ होइन।
ओके
उनले लेख्दै लेख्दै गएँ, त्यसपछिबाट जेल परेकै मान्छे हो तपाईँ, भोलि फेरि साँच्चीकै एउटा नयाँ मान्छे आइदियो भनेदेखि त फेरि जेल जानु पर्ला भन्ने तरिकाले म आउँछु भन्न खोजेको हो नि त। म जस्तै व्यक्ति आइदियो भनेदेखि त सिद्धिन्छस् कान्छा भने हो त्यो होइन। अरू त्यो हो त नि, म जस्तै व्यक्ति म आएँ भनेदेखि त हानिदिन्छु होइन।
बालेनले त्यो तरिकाले ल्यायो,
अब अरू हान्छु भनेर आए सकेनन्, तैँले कहाँनिर अड्काइस्, तर म आएँ भनेदेखि चाहिँ तँलाई हानिदिन्छु फेरि, त सिद्धिन्छस्।
अरू आयो भने थाहा छैन।
साँच्चीकै नयाँ मान्छे आयो भनेदेखि फेरि
शालीन सरल तरिकाले धनक चाहिँ डेन्जरै दिन्छ।
जनक दिएको त बकाइदा दिएको नि। फेरि साँच्चीकै नयाँ मान्छे आयो भनेदेखि फाइल खोलिदिएर फेरि जेल जानु पर्ला, हुन त पहिला पनि जेल बसेकै हो क्यारे भनेर लेखाएको छ त होइन। भनेपछि त्यो नयाँ के गर्छु भनेर आए तिनीहरूलाई कहाँनिर यिनीहरूले अङ्कुशी लगाए, के के गरे के के गरे, पद सधैँ दायाँ बायाँ दिए, के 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 गरे, उनीहरूलाई फेरि त्यहाँ ठ्याक्क लगाएर ट्रिक्क कराइस् कि मैले जानेको छ भनेर त्यहाँ राखेँ। अनि यतातिरबाट उसले समात्दै जाने, अर्कोतिरबाट उनीहरूले छोड्दै जाने, अनि उसैलाई चाहिँ फेलियर बनाउँदैतिर लाग्यो क्या। त्यो कुरो बालेनले बुझे, हे यिनीहरूले यस्तो पनि गर्छन् यार भन्ने बुझ्यो नि त। अब झन् त्यसपछिबाट उनले चाहिँ लेखा स्ट्याटसमा छनक चाहिँ के थियो भनेदेखि साँच्चीकै नयाँ आयो भनेदेखि चाहिँ नि म खोल्छु फाइल र तिमीहरू सबैजना जानु पर्ला, तयार भएर बस भने हो। त त्यति बालेनले चाहिँ नि आए पार्टी नखोलिकन आए, स्वतन्त्रबाट आयो भनेदेखि तिनले चाहिँ सक्छ जस्तो लाग्छ यार मलाई। तिनले चाहिँ साँच्चीको न उनलाई पब्लिसिटीको खाँचो छ, न उनलाई कुनै अन्तर्वार्ता दिनुपर्छ, न उनलाई कतैतिर गएर बोल्नुपर्छ, न काहीँ के छ होइन। टक्क कहाँ आज कहाँ मिसन गर्ने त्यो टर्र उनले भनेअनुसार चाहिँ काम भइरहेछ होइन, उनले गर्नुपर्ने डाइरेक्सन दिइरहेछन् होइन। अब एउटा निर्देशन राम्रोसँग दिएका छन्, काम गरेका छन्, तर नबोलिकन गरिरहेको छन् होइन। त्यही भएर उनले चाहिँ नि यस्तो व्यक्तिहरूले गर्न सक्छन् क्या।
कुनै समय त्यस्तो आउला कि नआउला, बालेन शाहको अगाडि केपी ओली झुक्नुपर्ने दिन
आउँछ नि, किन आउँदैन, पक्कै पनि आउँछ। भोलि बालेन शाहले पार्टी नै खोलेर आयो भनेदेखि झुक्नु पर्ने त अस्ति नै बनाइदिइसक्यो हो नि। विद्या सुन्दर उनकै सालो होइन र होइन, विद्या सुन्दर आफ्नो सालो उठाएको हो नि त।
भने।
भनेपछि एउटा आफ्नो सालोलाई त्यसरी गरिरहँदाखेरि अनेक गर्दाखेरि चाहिँ एउटा चाहिँ नि बालेनले स्वतन्त्र जित्दिनु त्यो ठाउँबाट, एउटा एमालेको गढ जस्तो ठाउँबाट होइन, महानगर भएर एमाले थियो नि त पहिला, त्यो ठाउँबाट बालेनले जित्नु भने झुकाइदियो। अब नझुक्नु त्यो केपी ओलीको चाहिँ एउटा दम्ब घमण्ड, ईर्ष्या घमण्ड के होला होइन, तर उनी मोरल्ली चाहिँ नि साँच्चीकै झुक्या हो नि त। बालेन गएर सोध भनेर किन सनक्क सन्केर बालेनलाई सोध्नु भयो भने कारण के त, झुक्या हो क्या त्यो। तर उनी अब झुकेको अगाडि देखाउन चाहँदैनन् फेरि, उनी पनि सानोतिनो खेलाडी त होइन केपी ओली होइन, खतरा खेलाडी हो। भनेपछि अब यसमा अब जहिले पनि जनताले मात्रै हार्नुपर्ने कुरा हो क्या। यी अब अन्तिम अवस्थामा आएपछि पनि म मर्नुपर्छ यार, केही मर्ने बेला केही राम्रो गरेर मरौँ, केही राम्रो भनेर मरौँ, केही राम्रो गरिदिएर जनताको लागि केही प्रत्याभूति दिएर, राम्रोलाई राम्रो भनिदिएर बाबु गर होइन, हामीले गर्न सकेनौँ तिमीहरू गर्नुपर्छ भनिदिएर मरौँ भन्ने छैन क्या। मर्नै पर्दैन जस्तो गर्छन् अझ पनि। अनि त्यही भएर चाहिँ नि हामी जनताले चाहिँ दुःख पाउनुको विकल्प छैन क्या।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ बालेन शाहलाई चाहिँ के सुझाव छ तपाईँको?
बालेनलाई त के सुझाव दिनु होइन, अहिलेसम्म गुड काम गर्नु भएको छ, गुड काम गर्दै जाने हो ब्रदर होइन। ऱ्यापमै भन्ने भनेदेखि अर्कै पाराले भन्ने बेला फेरि होइन, यस्ता मान्छेहरू आइरहन्छन् गइरहन्छन्, तिमीले आफ्नो काम गरिरहनुपर्छ भन्ने तरिकाको कुरा हो। त्यो थाहा पनि छ बालेनलाई। उनी सबै चिज दायाँ बायाँ तल माथि पूर्व पश्चिम उत्तर दक्षिण विचार गरेर हेरेरै होइन उनी मेयरको उम्मेदवारीसम्म दिन आएको हुन्। र मेयर भइसकेपछि मैले खेप्न पर्ने चुनौतीहरू यो यो हुन् भन्ने कुरो पहिले नै सबै खाका तयार बनाएर यसपछि यो गर्ने, यसपछि यो गर्ने र यसले मलाई यसरी थिचोमिचो गर्न सक्छन्, आफ्नो आफूले भोग्नुपर्ने चुनौतीहरू सबै सामना गरेर आएको हो बालेन होइन। त्यही भएर त्यो चुनौतीहरू पहिले नै एक्स्ट्रा के अरे चाहिँ नि ऊ गरिसकेका भएर पनि अहिले अलिकति सहज रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको पनि हो। त्यही भएर अझ अगाडि बढ्ने हो। यस्ता केपी ओली सेपी ओली दायाँ बायाँ दुखी तिर्कीहरूसँग डढुने नै होइन, दुखी तिर्की नै भन्छु म, तर जसले जेसुकै भन्नुहोस् होइन, मुर्या लासदेखि डर लाग्दैन, त्यो जिउँदा लासदेखि अलिकति डर लाग्ने हो। त्यो भएर चाहिँ नि म चाहिँ त्यस्ता खालका व्यक्तिहरूसँग गर्न लागेकोलाई गर्न नदिने, भोलि भगवान् छन्। Balen, keep it up, go ahead, never give up होइन, गाडी बढ्ने हो। अब फेरि यसले ठुलो कुरो बोल्दै भए काहीँ कसैले भिडियो ट्याक्क बालेनका समर्थकहरू त्यहाँ हाम्रो भूपदेवहरू छन्, उहाँका स्वकीयहरू होइन, भूपदेवहरू त हाम्रा अनन्य पहिलादेखि नै सँगै देखिरह भेटिरह साथी जस्तै अग्रजहरू हुन्। र उहाँहरूले देख्नु भएर यो बिन्दैले भनेछ भन्नु होला होइन, तर बालेन is always great. र उसँग जति पनि टिमहरू छन्, स्वकीय सचिव हाम्रो चाहिँ भनौँ सल्लाहकारदेखि लिएर हाम्रो म्याक्सम, अनि त्यसपछि त्यो रुटिन अफ नेपाल बन्दको समथिङ कोरे उहाँहरू हुनुहुन्छ होइन। त्यो भएर चाहिँ नि उहाँको टिम छ जुन सल्लाह दिनेदेखि लिएर मिडियादेखि लिएर चाहिँ नि उहाँलाई एउटा म्यानेजमेन्टमा सल्लाह दिने सबै युवा एकदम इनर्जेटिक राम्रो टिम छ, सबैलेलाई चाहिँ नि यसको श्रेय जान्छ। र बालेन एउटा मेयर भएको हिसाबले उसले आफ्नो अडिग लिएर आफ्नो काम अगाडि चाहिँ भनौँ न गरेर गर्नुपर्छ भन्ने जुन अडिग छ। अस्ति मैले एउटा महानगरपालिकाभित्रै भएको मिटिङको पनि भिडियो बाहिर निस्केको थियो होइन, बाटो के गर्ने त भन्ने खालको कुरा थियो नि।
वडा अध्यक्षसँग चर्काचर्की।
त्यो वडाध्यक्षसँग को बहस हेर्दाखेरि पनि yes he has got something, मान्छेसँग भिजन छ होइन। र यो मान्छेले नबुझिकन बोल्दैन क्या, कोही कोही हुन्छ नि खालि माइक र दायाँ बायाँ बोल्न पायो भनेदेखि ब्याङ्क कि ब्याङ्क बोल्ने नि, त्यसको त्यही पछाडि फिडब्याक के हो, हुनुपर्ने के थियो, बोल्नुपर्ने के थियो, हुनुपर्ने के छ, हुन्छ के भन्ने कुरो थाहा नपाइकन बोलिदिन्छ। अनि अब ऊ बालेन आफैमा विचार गरेर चाहिँ नि एउटा भनौँ कामलाई अगाडि बढ सारेको व्यक्ति हो। अहिलेसम्म सबै युवाहरूले साथ दिएका छन्, सबै नेपालीहरूले साथ दिएका छन्, काठमाडौँ नगरवासीले त प्रत्येकले साथ दिएका छन्। म अझ पनि भन्छु, काठमाडौँ नगरभित्र जति पनि बालेनलाई नगरभित्रै बसेर नगरपालिकाभित्रै भोट हाल्ने भोटर्सहरू हुनुहुन्छ, जतिले बालेनलाई गाली गरिरहनु भएको छ होइन, पार्टीको खोल ओढेर हुन्छ नि, कोही काङ्ग्रेसका होलान्, कोही एमालेका होलान् होइन, त्यही नगरपालिकाभित्रकै काठमाडौँ महानगरपालिकाभित्रै पनि त्यहाँभित्र बसेर त्यहाँ विभिन्न व्यक्तिहरूले बालेनको विरोध गरिरहनु भएको छ, तीको भोटरहरू होइन, उहाँहरूलाई पनि म बालेनलाई के भन्न चाहन्छु भनेदेखि हुन त उसलाई थाहा छ त्यो कुरो, तैपनि त्यो भोटर त्यो कराइरहने मान्छेलाई र बालेनलाई के भन्न चाहन्छु भनेदेखि अन्तिममा ती व्यक्तिहरू जसले त्यहाँ बाहिर सडकमा आएर चाहिँ बालेन खराब छ, बालेनले गरेन, बालेनले होइन, बालेनले राम्रो गर्न खोजिरहेको छैन, बालेनले बिगारिरहेको छ, अथवा बालेनलाई सराप्ने र बालेनलाई गाली गर्ने मान्छेहरू छन्, ती व्यक्तिहरूको घरमा श्रीमतीले गएर सोध्यो हुन्छ। उनीहरूलाई थाहा छ क्या बालेनले ठिक गरिरहेछ, उनीहरू पार्टीको खोल ओढाएका छन्, पार्टीको नुन खाएका छन् होइन। भोलिको दिनमा म पनि वडाध्यक्ष हुन पाउँछु कि, म पनि के अरे त्यो वडाध्यक्ष के सदस्य लड्न पाउँछु कि, अथवा पार्टीको आडमा मैले मेरा आफ्ना झोले झ्याम्टे परिवारलाई कतितिर जाहेर खान्दिनँ, विदेश पठाइदिन पाउँछु कि पार्टीको आडमा भन्ने आशाले मात्रै बालेनलाई गाली गरेर हुन्। उसको परिवारमा बेलुका श्रीमतीले गाली गरिदियो हो क्या, यार राम्रो काम गरिरहेछ बालेनले, किन गाली गरिरहेको तिमीले, तिमीलाई किन मतलब आयो त्यहाँ गएर जे पार्टी बोल्ने, बालेनको भोलिदेखि चाहिँ विरोध नगर भनेर चाहिँ त्यो श्रीमतीले भन्छ नि होला क्या। बेलुका भात खाने बेला त्यो बालेनलाई गाली गर्ने व्यक्तिलाई उसको परिवारमा उसको बाउले, उसको छोराछोरीले होइन, उसको आमाहरूले, उसको श्रीमतीले असाध्यै गाली गर्लान् क्या। त्यही भएर उनी पार्टीको आडमा लाचार भएर बालेनलाई गाली गर्नु परेको छ होइन। गाली गरेन भनेदेखि भोलि पार्टीले कारवाही गर्ला भन्ने डर होइन, उनलाई पार्टीले कारवाही गर्ला भन्ने मात्रै डर छ क्या। भोलि मलाई भगवान्ले चाहिँ नि के अरे त्यहाँ गाली गर्ला, जनताले गाली गर्ला, जनताको लागि गर्नुपर्छ भन्ने डरै छैन उनीहरूलाई, त्यो मनमै छैन। त्यही भएर आत्तिनु पर्दैन बालेन। भोलि बालेनलाई काठमाडौँ नगरपालिकाभित्रै बसेर नगरपालिकाको भोटर हुँ भनेर भन्ने व्यक्तिहरूले पनि गाली गरिरहेछन् भनेदेखि ती व्यक्तिहरूलाई उसको परिवारले गाली गरिरहेछ। बालेनले राम्रो काम गरिरहेको छौ, thank you very much, okay brother, keep it up,
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.